आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। तपाईहरु यति बेला सारा खबर अनलाइन विश्वबाट हेरिरहनु भएको छ भने यो सहयोगको कार्यक्रमलाई हामीले निरन्तरता दिइराखेका छौँ। तर सारा खबरको एक्लो प्रभुत्वमा र एक्लो पहलमा होइन, यो अवश्य नै यो चाहिँ विभिन्न सहयोगी दाताहरूले पठाउनु भएको आर्थिक रकमलाई, उहाँहरूले पठाउनु भएको रकमलाई चाहिँ हामीले आज एकजना क्यान्सर पीडित भाइ हुनुहुन्छ, उहाँको लागि हामीले यहाँ हस्तान्तरण गर्न आइपुगेका छौँ। र आज हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता तथा तेमाल गाउँपालिकाका नेता प्रदीप कुमार तामाङ। उहाँको प्रमुख आतिथ्यमा हामीले आज यो मेरो हातमा छ यो पैसा, यो 1,37,000 रुपियाँ छ। तर मैले 1,37,300 रुपियाँ चान्चुन कति छ मैले यो गनेको छैन यो यसमा त्यो रकम चाहिँ मैले आज म यहाँ हस्तान्तरण गर्न गइरहेको छु। त्योभन्दा पहिला यो पैसा कहाँबाट आएको थियो र कसरी आएको थियो भन्ने विषयमा म केही भन्न चाहन्छु। जो क्यान्सर पीडित भाइ स्वयं आफै उहाँ आफै पनि अमेरिकामा अध्ययन गर्नको लागि र आफ्नो करियर डेभलप गर्नको लागि जानुभएको थियो। उहाँ भाइ यहीँ हुनुहुन्छ, पासाङ लामा भाइ। उहाँको स्थायी घर चाहिँ नुवाकोट छैन, नुवाकोट, उहाँको स्थायी घर नुवाकोट हुनुहुन्छ। र उहाँ योभन्दा करिब 3 वर्ष अगाडि, होइन त, योभन्दा करिब 3 वर्ष अगाडि जानुभएको थियो। तर उहाँलाई त्यहाँ 81 क्यान्सर भयो भन्ने जुन खालको एउटा म्यासेज, जुन खालको एउटा उहाँले थाहा पाए, थाहा पाइसकेपछि त्यहाँका तामाङ सोसाइटीले, तामाङ सोसाइटी अफ टेक्सासका चाहिँ हाम्रा केही व्यक्तिहरूले चाहिँ त्यहाँका उहाँहरूका मेम्बरहरूले चाहिँ यहाँ समस्यामा परेका हाम्रा तामाङ युवालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ आर्थिक कलेक्सन गर्नुभएको थियो। तर त्यही बिचमा चाहिँ उहाँ नेपाल आउनुभएको थियो, जसको कारणले गर्दाखेरि उहाँहरूले नेपालमै पनि यो आर्थिक चाहिँ पठाउनु भएको छ, जसमा उहाँहरूले 1201 डलर रुपियाँ पठाउनु भएको छ। म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। सूर्य मोक्तान हुनुहुन्छ 50 डलर, उहाँले 50 डलर दिनुभएको छ। यसै गरेर शङ्कर घिसिङ हुनुहुन्छ 51 डलर, कुमार योन्जन हुनुहुन्छ 50 डलर, गणेश तामाङ घिसिङ हुनुहुन्छ उहाँले 50 डलर, चक्र तामाङ हुनुहुन्छ उहाँले 51 डलर, टी छिरिङ लामा जो चाहिँ तामाङ सोसाइटी अफ टेक्सासको अध्यक्ष हुनुहुन्छ टी छिरिङ लामा, उहाँले 102 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। यसै गरी सञ्जय तामाङ 10 डलर, यल्बी लामा हुनुहुन्छ उहाँले 50 डलर सहयोग गर्नुभएको छ। रत्न तामाङ उहाँले 50 डलर सहयोग गर्नुभएको छ। पूर्ण तामाङ उहाँले 51 डलर सहयोग गर्नुभएको छ। सोनम नाजुन भनेर लेख्नु भएको छ, तर उहाँको पछाडिको नाम राखेको छैन, उहाँले 50 डलर सहयोग गर्नुभएको छ। दुलग्लान तामाङले 50 डलर सहयोग गर्नुभएको छ। सङ्ग्राम तामाङ जो अब मैले उहाँहरूले पहिला पनि सहयोग गर्नुभएको छ, सङ्ग्राम तामाङ चाहिँ मेरो आपा पनि हुनुहुन्छ, उहाँले 102 रुपियाँ डलर सहयोग गर्नुभएको छ। यसै गरेर इन्दु लामाले 101 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर रचन लामाले 51 डलर सहयोग गर्नुभएको छ। निरु लामाले 50 डलर सहयोग गर्नुभएको छ। मिङमार थोकारले 25 डलर सहयोग गर्नुभएको छ। र सुनिता पाखरेनले 57 डलर, अनि सकिला राई पनि जोड्नु भएको रहेछ यहाँ, तामाङ मात्र होइन, सकिला राईले 50 डलर सहयोग गर्नुभएको छ। अञ्जली गुरुङले, गुरुङ पनि जोड्नु भएको रहेछ, अञ्जली गुरुङले 50 डलर सहयोग गर्नुभएको छ। मन्जु तामाङ जो उहाँले 50 डलर सहयोग गर्नुभएको छ। यसै गरेर राजन लामा उहाँले 50 डलर सहयोग गर्नुभएको छ। यसरी जम्मा जम्मी चाहिँ 1201 डलर मेरो हातमा परेको छ। यो पैसा मैले चाहिँ उहाँ भाइलाई हस्तान्तरण गर्न आइपुगेको छ। यो चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि करिब 1,37,637 रुपियाँ समथिङ पर्छ, तर 650 रुपियाँ छ मेरो हातमा यहाँ। यो पैसा चाहिँ मैले आज हस्तान्तरण गर्न गइरहेको छु। तामाङ सोसाइटी अफ टेक्सासबाट जम्मा गरेर पठाएको करिब 1201 डलर अथवा 1,37,650 रुपियाँ चाहिँ मेरो हातमा छ। यो रकम हस्तान्तरण गर्नको लागि काभ्रे जिल्लाको नेकपाको युवा नेता तथा तेमाल गाउँपालिकाको नेता प्रदीप कुमार तामाङज्यूलाई लिएर आएका छौँ हामीले। उहाँको हातबाट चाहिँ यो रकम हस्तान्तरण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो रकम चाहिँ जो क्यान्सर पीडित हुन त अब उहाँले आफैले भनिरहेछ, दाइ म आफ्नै मनले चाहिँ थिचिरहेको छु, म जित्छु भनिरहनु भएको छ। हामी उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु, किनकि उहाँ यो रोगबाट मुक्त भएर फेरि पनि अमेरिकामा गएको सुन्न पाओस्, किनभने उहाँ अमेरिकाबाट नेपाल आउनु भएको थियो, अब फेरि पनि अमेरिका गएको छ, अब क्यान्सरलाई जितेर नेपाल अमेरिका फर्क्यो भन्ने खबर सुन्न पाओस् र एउटा नयाँ युवाले एउटा केही न केही गरेर आओस्। उहाँले एउटा आफ्नो शिक्षाको माध्यमबाट आफ्नो भौतिक लेभलको तर्फबाट चाहिँ केही न केही एउटा प्रगति गरेर आओस् भन्ने हाम्रो शुभकामना सहित यो रकम हस्तान्तरण गरिदिन निम्ति म युवा नेता प्रदीप कुमार तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यसरी नै आज हामीले एउटा युवा जो
दुवैजना आओस्, दुवैजना आओस्।
चाहिँ युवा हुनुहुन्छ, उहाँ अमेरिकामा पुग्नुभएको थियो। उहाँले आफ्नो सामान्य चेकअप गर्न जाँदाखेरि उहाँलाई क्यान्सर भएको एउटा रिपोर्ट आएछ। त्यसपछि भाइले मलाई क्यान्सरै भएको छैन भन्ने आफूलाई विश्वस्त एउटा आत्मबल बढाउनु भएछ र त्यहाँ चाहिँ अलिकति पारिवारिक अलि सहयोग गर्ने मान्छेहरू नहुँदाखेरि उहाँलाई त्यो रोगले भन्दा नि अर्को पीडाले सताएछ। त्यसपछि चाहिँ म आफ्नै परिवारसँग जान्छु भनेर काठमाडौँमा फर्किनु भएछ। उहाँ आउँदा अघि नै उहाँले भनेअनुसार उहाँ जम्मा 45 किलो हुनुभएको थियो अरे र यहाँ परिवारसँग भेटघाट हुँदाखेरि उहाँको एउटा पारिवारिक सम्बन्धको हिसाबले रोगलाई बिर्सेर भए पनि उहाँले अहिले चाहिँ 65 किलो भइसक्नु भएको छ। यो हुनु भनेको एउटा सकारात्मक हो। उहाँले रोगभन्दा पनि रोगलाई भन्दा आत्मबललाई उहाँले चाहिँ बढाउनु भएको छ। त्यसले गर्दा यो रोग के होइन, आत्मविश्वास बढाउनु पर्यो, आत्मबल बढाउनु पर्यो र त्यसै गरी यो रोगबाट छिटो शीघ्र स्वास्थ्य लाभ हुँदै पर्सि आएको रिपोर्टमा उहाँको चाहिँ क्यान्सर मुक्त भएको हामी सुन्न चाहन्छौँ। यसै गरी हाम्रो विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरूले एउटा असहाय रोगीलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले एउटा सहयोगी हातहरूले एउटा आत्मीयता र एउटा प्रेम सद्भावले उहाँले पठाउनु भएको छ। त्यसै गरी उहाँहरूलाई पनि सधन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसै गरी उहाँहरूले जुन विदेशमा रहनुभएको छ, देशलाई छोडेर विदेशमा रहेर केही गरिरहनु भएको साथीभाइहरूले यसरी सहयोग गरिरहनु भएको छ। यो सहयोगलाई विगतमा पनि गरिरहनु भएको थियो, अझै पनि गरिरहनु हुनेछ। त्यस्तै गरी देशव्यापी रूपमा भएका रोगीहरूलाई, दिनदुखीहरूलाई, असहायहरूलाई चाहिँ सहयोग गर्न निरन्तर रूपमा अगाडि बढिरहनेछ। हाम्रो प्रयास पनि रहिरहनेछ। उहाँहरूलाई पनि अझ उहाँहरूको पनि उत्तरोत्तर प्रगति होस्, यसै गरी सहयोगको हातहरू बढाइरहन् भन्ने म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। भाइको अझ विशेष गरी शुभकामना दिन चाहन्छु। भाइ शीघ्र स्वास्थ्य लाभ हुँदै म क्यान्सरबाट मुक्त भएको छिटै सुन्न पाओस्। बुवा आमा जो तपाईँप्रति आश्रित परिवारहरू हुनुहुन्छ उहाँहरूलाई अझ भाइले केही गर्नु छ, देशका लागि, समाजको लागि, हाम्रै लागि पनि केही गर्नुपर्ने रहनेछ। त्यस कारणले अघि नै भाइले भनिसक्नु भएको छ, मलाई सहयोग गर्नेहरूलाई मैले पनि सहयोग गर्नुपर्छ। त्यस कारणले म छिटोभन्दा छिटो चाहिँ रिकभर भएर म त्यो बाटोमा अगाडि बढ्नेछ भन्ने भाइले अघि नै प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यो प्रतिबद्धता चाहिँ छिटोभन्दा छिटो चाहिँ प्राप्त होस् भन्ने म अपेक्षा गर्दै भाइलाई शीघ्र स्वास्थ्य लाभको पुनः कामना गर्दछु। हस्त धन्यवाद।
म के भन्छ अरे, क्यान्सर भयो भनेर अमेरिकाबाट फर्केँ। नेपाल फर्केपछि नेपाल फर्किँदाखेरि म 45 केजी थिएँ। घर आएपछि म अहिले 2 महिनामा 65 केजी भएँ। 65 केजी भयो। अनि मेरो उपचारहरू राम्रो भइरहेको छ जस्तो लाग्छ। अबको 3 दिनमा के हुन्छ भनेर रिपोर्ट आउँछ, रिपोर्ट राम्रै आउँछ भन्ने आशा छ। अहिले मलाई सबैजनाले जसले सहयोग गर्नुभएको छ, उनीहरूलाई पछि फेरि मैले परेको बेलामा म गरिहाल्छु, आफ्नो ठाउँमा छ त्यहाँ गएपछि। अनि तामाङ सोसाइटीको छिरिङ लामा दाइलाई चाहिँ धेरै धेरै धन्यवाद अहिले हेरिदिनु भएकोमा।
भाइलाई फोन गरेको, त्यो भाइले फोनै उठाएन होइन।
विकास दाई हो क्या?
विकासको फोन गरेको छाड्यो, अब फोनै उठाएन होइन।
होइन, विकास दाइले म नेपाल अनि आएको अनि 2 महिना भइसक्यो नि त, अनि दाइले चाहिँ अनि अगाडि नै अनि खै मान्छेहरूले भेट्ने भनेर छ भनेर भन्नु चाहिँ भएको थियो होइन। म चाहिँ अनि घरमा पनि थिएन, म त अनि हस्पिटलमा थिएँ। हस्पिटलमा कोही पनि भेट्नै आउनु पाउँदैन थियो। म यहाँ नेपाल आउनु दिनमा पनि 12 बजीसम्म हस्पिटलमा थिएँ। मेरो फ्लाइट 4 बजे थियो, ए 6 बजे फ्लाइट थियो।
ए
अनि म 12 बजे हस्पिटलबाट निक्लेर घर आएर लुगा सुगा प्याक गरेर अनि त्यसपछि एयरपोर्ट गएर अनि बल्ल नेपाल आएको नि त।
यस भाइ, एकदम खुसी लाग्यो होइन। तपाईँ एकदम सुन्दर, एकदम फ्रेस भएको जस्तो फिलिङ भयो मलाई होइन।
हजुर हजुर
तपाईँहरू एकदम स्वस्थ होस् होइन, एकदम।
हजुर।
तपाईँहरूले चाहिँ जुन युएसबाट यसरी एउटा क्यान्सर पीडित भाइ भनौँ जसले आफ्नो एउटा जीवनको एउटा करियर बनाउनको लागि अमेरिका जानुभएको थियो, तर अमेरिकामा चाहिँ उहाँलाई चाहिँ क्यान्सर भएको छ भन्ने कुरा थाहा पाएर चाहिँ उहाँ नेपाल आउनुभयो।
छैन। हजुर हजुर, खै बिहान फोन गरेको फेला पऱ्यो।
तर नेपाल आइसकेपछि तपाईँहरूको चाहिँ तामाङ सोसाइटी टेक्सासले चाहिँ जुन खालको एउटा सहयोग गर्नुभएको छ, यसमा एउटा तपाईँको आफ्नो के भनाइ राखिदिनुहोस् न।
ए हस् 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 ल
ए हजुर, हामी सबै डालसवासी तामाङहरूले होइन, उहाँ भाइको चाहिँ क्यान्सर भएको भन्ने एउटा खबर पाएँ होइन।
हस् हस् अँ ल ल।
अनि पार्कल्यान्ड हस्पिटलमा चाहिँ उपचार हुँदैछ भन्ने एउटा खबर चाहिँ हामीले एनएससीको पेजबाट होइन पाएको थियो। अनि त्यसले गर्दाखेरि अब हामी विदेशी भूमिमा भएर होइन, एउटा विद्यार्थी जीवनमा त्यस्तो किसिमको घटना आइपर्दाखेरि हामीले चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने एउटा भावना लिएर सबै साथीहरूले चाहिँ सक्ने किसिमको एउटा सहयोग गर्नुभयो।
हुन त तपाईँहरूले योभन्दा अगाडि पनि देव लामालाई पनि सहयोग गर्नुभएको थियो र त्योभन्दा लगायत अन्य धेरै पीडितहरूको लागि पनि तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको जुन यो सोसाइटीले चाहिँ यसरी नै एउटा दिन दुःखमा परेको र विभिन्न समस्यामा परेको तामाङ युवाहरूको लागि अथवा केही गरिब असहायहरूको लागि पनि गर्नुभएको छ र साथसाथमा एउटा इनर्जेटिक युवाहरूको लागि जो समस्यामा परेका छन्, जो रोगले थलिएका छन्, उहाँहरूको एउटा उत्साह जगाउन लागि गर्नुभएको छ। र आगामी दिनमा अझ योभन्दा अरू कुनै वेलफेयरको लागि गर्ने कुनै योजनाहरू छ तपाईँहरूको?
अब यसको प्लान त छैन होइन। वास्तवमा हामी चाहिँ साँच्चै नै एउटा पीडित मान्छेलाई चाहिँ होइन सहयोग गर्नुपर्छ भन्ने एउटा सबैको भावना छ होइन। त्यही भएर एउटा साँच्ची रूपमा एउटा पीडित मान्छे छ होइन, त्यसलाई चाहिँ अब आर्थिक रूपमा साँच्चै नै उहाँलाई चाहिँ समस्या छ भन्ने चाहिँ हामी जुनै पनि बेलामा चाहिँ सहयोग गर्न चाहिँ तत्पर छौँ होइन। साथीहरू, म लगायत सम्पूर्ण यहाँ टिममा भएको साथीहरूको त्यस्तै नै छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरूले उहाँको भनाइ, उहाँको जुन खालको एउटा मोटिभेसन भोइस त तपाईँहरूले सुन्नुभयो। मलाई आशा छ अन्य यस्तै बिरामीहरूले पनि एउटा एक किसिमको मनमा रोगलाई जित्छु भनेर चाहिँ उहाँहरूले आफ्नो मनोभावनालाई वृद्धि गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र विशेष गरेर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अमेरिकामा तामाङ सोसाइटी अफ टेक्सासका सम्पूर्ण तामाङ समुदायहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पठाएको सहयोग जुन हामी सारा खबरको टिमलाई, म लगायत हाम्रो सारा खबरको टिमलाई विश्वास गरेर पैसा पठाउनु भयो र त्यो पैसालाई फेरि हामीले उहाँलाई ल्याएर हस्तान्तरण गरेको छु, जो प्रदीप कुमार तामाङलाई लिएर, नेकपाका युवा नेता प्रदीप कुमार तामाङलाई लिएर उहाँलाई हामी हस्तान्तरण गरेको छु। आशा छ भोलिको दिनमा पनि हामीले यस्तै धेरै युवाहरूलाई सहयोग गर्न पाऊँ र उहाँको निको भएर फेरि पनि हामी जस्तै अन्य व्यक्तिहरूलाई सहयोग गरेको देख्न पाऊँ र उहाँको एउटा स्वास्थ्य लाभको पूर्ण कामना गर्दै सारा खबर अनलाइन टिभीले पनि माया गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै हामी सम्पूर्ण क्यामेरा युनिट पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।